यिनी हुन् धौलीदेवी बोहरा। सानै उमेरमा दुवै आँखाका दृष्टि गुमाएका धौलीलाई हामीले भेटेका छौँ।
वर्ष दिनकी छन।
वर्ष दिन हजुर मेरो।
वर्ष दिनकी छन आँखाको ज्योति गुमाएको मैले। ढङ्गले खाना दिइनँ, सौताले रात दिन छाड जब सौताले।
आलिताल गाउँपालिका वडा नम्बर 7 घर बताउने यी महिलाले विवाह भने गरेकी रहेछन्।
रात दिन छाड जब सौताले तिन दुःख एक रात एक दिन गरे पनि नाखौ बताउन। कति मुख खोला रहे, कति भिट्टाका चानमा रहे, सानो छोरी काखमा च्यापेर कति कहाँ बसे, कति कहाँ बसे, कति म।
विवाह भए पनि घर परिवारबाट निकै दुःख कष्ट सहेको उनी बताउँछन्।
दुःख नहुना दुःख भयो अब मैले त। गरिदिनु पाएपछि हुन्थ्यो भनी सोच्छु, सोच्न त अब कोही नै गरिदिन्छन् कि भन्ने आशा पनि लाग्छ।
घर परिवारबाट दुःख पाएपछि उनी अहिले परशुराम 12 डल्लेगढामा अरूकै घरमा आश्रय लिएर बसिरहेकी छिन्।
सीता त्यसको जग्गा हो त्यो, यो त्यसको घरमा बसेको छु म। अस्पताल त कहिल्यै जान पाएन, कसले लगिदिन्थ्यो मेरा पहाड भन्थे, कह थाहा लगिदिनन्। कति दुःख काट्यो, कति दुःख काट्यो छाड। पहिला आलिताल फर्स्टको 8000 रुपियाँ, 8000मा 12 आयो, 12पट्टि अब परशुराममा ल्याइदिए भन्यो, त्यहाँ बसाइ सराइ ल्या छिटो कहाँला घरि बसालौँला, तँलाई सहयोग गरौँला भन्यो, तँलाई खानापिना सजिलो होला भन्यो। अरू नगरपालिकाले त्यहाँ लिएर जम्मा 6000 कटअप गर्यो।
आलिताल गाउँपालिका हुँदा उनले 12,000 भत्ता खाने, अहिले परशुराममा गएपछि आफूलाई 6000 मात्र भत्ता दिएको उनले सुनाइन्।
गाउँपालिकाले पनि मेरो 4000 रुपियाँ खाएछ। गाउँपालिका त्यहाँ 8-9 हजार रुपियाँ त मैले गाउँपालिका हिट्टा हिट्टा धना धना मेरो भत्ताको कार्ड सच्याइदिनुहोस्, सच्याइदिनुहोस्, कसले सच्याउने, यहीँ सच्चिनु पर्ने हो मेरो भन्दा भन्दा त्यहाँ गाउँपालिका हाकिमले उल्टा मलाई थर्कायो। अब के गर्ने त, खाएर खुन भन्नुभयो, त्यहाँ जानु पनि छोड्यो। 4000 रुपियाँ त उल्टा मेरो गाउँपालिकाले पनि खायो, दिनु ठाउँमा उल्टा 4000 रुपियाँ खाइदियो मेरो। मेरो सहयोग त के सहयोग गरिदिनु पऱ्यो त, कोही छैन, मेरा बालबच्चा पनि पाल्नु पऱ्यो, को पनि पालिदिने, मेरा कोही छैन, केही छैन। मलाई सहयोग गरिदिनु पऱ्यो दाताहरू सबैलाई, सबैले सहयोग गरिदिनु पऱ्यो, भगवान् भएछन् मेरो सहयोग गर्नेवाला।
हामीले उनलाई थोरै सहयोग गरेर फर्कियौँ।